धरतीको सुगन्ध, कृषकको पसिना, श्रमको चमक। यही हो हाम्रो जीवनको आधार, कृषि जगत। सिक्किमको नगदे फसल मध्येको एक हो डल्ले खोर्सानी। यसको माग आज विश्व बजारमा छ। भारतका प्रधानमन्त्रीले डल्ले खोर्सानीको व्यापक उत्पादनमा जोड दिनुभएको छ। यसै अभिप्रायलाई शिरमा राख्दै आइसिएआर सिक्किमले पनि सिक्किमको उत्तर जिल्ला अन्तर्गत जङ्गुमा ट्राइबल सब प्लान परियोजना अन्तर्गत डल्ले खोर्सानीको खेतीमा कृषकवर्गलाई अभिप्रेरित गर्दै आएको छ। उत्तर सिक्किमको जङ्गु क्षेत्रमा आइसिएआर सिक्किम तादुङले सञ्चालन गरेको डल्ले खोर्सानी खेती प्रबन्धन कार्यक्रममा विशेष गरी ट्राइबल सब प्लान कार्यक्रम महत्त्वपूर्ण रहेको छ, जसले यहाँका जनजाति लेप्चा किसानहरूको आय आर्जनमा उल्लेखनीय सुधार ल्याउन सक्षम बनेको छ। यस परियोजना अन्तर्गत आइसिएआर सिक्किमले सिक्किम सरकारको बागवानी विभागसँग समन्वय गर्दै आधुनिक प्रविधिहरू गाउँसम्म पुर्याएको छ। विशेष गरी किसानहरूलाई ग्रिन हाउस वितरण गरेको छ, जसले डल्ले खुर्सानी खेतीलाई अझ व्यवस्थित र उत्पादनमुखी बनाएको छ। उत्तर सिक्किम जङ्गुमा डल्ले खोर्सानीलाई ग्रिन हाउसभित्र अनि बाहिर खुल्ला जमिनमा पनि रोपिएको छ, जसको उत्पादन दुवै क्षेत्रमा बराबरी जसो नै पाइन्छ। ग्रिन हाउसभित्र वैज्ञानिक तरिकाले रोपिएको डल्ले खोर्सानी अहिले राम्रोसँग फलिरहेको छ भने बाहिरी जमिनमा पनि यसको उत्पादन उत्तिकै राम्रो छ। किसानहरूले अपेक्षाभन्दा धेरै उत्पादन लिन सफल भएका छन्। यसले प्रमाणित गरेको छ कि सही प्रविधि र सहयोग पाएमा जङ्गु जस्तो क्षेत्रमा पनि उच्च उत्पादन सम्भव छ। यसै सँगसँगै परियोजना अन्तर्गत पहाडी क्षेत्रमा पानीको अभावलाई समाधान गर्न ट्राइबल सब प्लान अन्तर्गत यहाँ सिँचाइ प्रबन्धन पनि उचित ढङ्गले गरिएको छ, जसले गर्दा नै यस्ता खेतीको व्यापक उत्पादनको अभिवृद्धि भएको हो। आइसिएआर सिक्किमका संयुक्त निदेशक कार्यालय प्रमुख डाक्टर अशोक कुमार स्वयं क्षेत्रको निरीक्षण गर्दै किसानहरूसँग प्रत्यक्ष अन्तर्क्रिया गर्दै आवश्यक सहयोगको पहिचान उहाँले गर्दै आउनुभएको छ। ट्राइबल सब प्लान अन्तर्गत थप सहयोग र उपलब्ध गराउने प्रतिबद्धता उहाँको छ नै। निरीक्षणको क्रममा राम्रो गुणस्तरका बिउ बिजन, उन्नत प्रविधिको प्रयोग र उत्पादन वृद्धि सम्बन्धी थप सहयोग गर्न उहाँ प्रतिबद्ध हुनुहुन्छ। जङ्गल आसपासका दुर्गम तथा वन क्षेत्रहरूमा आइसिएआरले पुर्याएको प्रविधि, ज्ञान र प्रेरणाले कृषिमा नयाँ सम्भावनाको ढोका खोलिदिएको छ। पहिले बन्जर तथा उपयोगविहीन रहेको जमिन अहिले क्रमशः उर्वरा बन्दै गएको छ र त्यही जमिनमा डल्ले खोर्सानी जस्ता उच्च मूल्यका बालीहरूको खेती बढ्दै गएको देख्न पाउनु आफैमा ठूलो उपलब्धि हो। कृषकहरू प्रारम्भमा विभिन्न चुनौतीहरू जस्तै झार जङ्गलको समस्या, रोगको प्रकोप, श्रमको अभाव र प्रविधिको कमीसँग जुधेका थिए, तर आइसिएआरको पहलमा प्रदान गरिएका विभिन्न प्रकारका खेतीजन्य उपकरणहरूको प्रयोग र प्रविधिको प्रयोगले ती समस्याहरूलाई धेरै हदसम्म नियन्त्रण गर्न सम्भव भएको छ। यसको परिणामस्वरूप बोटहरू स्वस्थ रूपमा हुर्किएका छन्, उत्पादनमा वृद्धि भएको छ र फल नझर्ने जस्ता सकारात्मक परिवर्तनहरू स्पष्ट रूपमा देखिएका छन्। यो तमाम जानकारी बताउनुहुन्छ यहाँका लाभार्थी कृषकहरू। दर्शकवृन्द, अहिले हामी जङ्गु निर्वाचन क्षेत्रको विशेष अप्पर बर्फोक गाउँमा भित्रिएका छौँ। समुद्र तटदेखि 1538 मिटरमा यस उचाइमा रहेको यस गाउँमा यहाँका कृषकहरूले पनि विशेष डल्ले खोर्सानीको खेतीमा प्राथमिकता दिएर काम गरेको हामीले पायौँ। र यो अति नै उचाइलो भेग पनि होइन, मध्यम खण्डमा हामी आएका छौँ, तर यहाँको यातायात व्यवस्था यति दुःखदायी छ र यस्तो ठाउँमा रहेर पनि हाम्रा भारतीय कृषि अनुसन्धान परिषद आइसिएआर संस्थानले उहाँहरूलाई धेरै सहयोग पुर्याएको हामीले जानकारी पाएका छौँ। अधिकांश यहाँ लेप्चा समुदाय बस्नुहुन्छ। सोही अनुरूप हामीसित आज हुनुहुन्छ दावा लेप्चा र यो तपाईँले देखिरहनु भएको जुन यो बगान छ, यो दावा लेप्चाको बगान हो र यसमा उहाँले विगत साल यो बिक्री गरेर, अर्थात् डल्ले खोर्सानी बिक्री गरेर 42,000 रुपियाँभन्दा ज्यादा यसबाट आम्दानी लिनुभएको थियो। तर यसपल्ट भने उहाँले धेरै मात्रामा अझ वृद्धि गरेर लानुभएको छ। पोहोर साल 1000 बोट उहाँले यहाँ खेती लगाउनु भएको थियो भने अहिले 2500 बोट यहाँले वृद्धि गर्नुभएको छ। डबलभन्दा पनि अझै ज्यादा उहाँले उत्पादन गर्नुभएको छ र उहाँबाट हामी जानकारी लियौँ। तपाईँलाई स्वागत छ दावाज्यू। र तपाईँहरू यो भेगमा रहनुहुन्छ, अति नै उचाइलो ठाउँ छ, यातायातको पनि धेरै असुविस्ता छ तपाईँहरूलाई। कसरी जीविकोपार्जन, दैनिक जीवन कसरी चलाउनुहुन्छ?
हामी अब यो बस्तीमा हो, हामी दुःख सुख चलिरहेको छौँ। यसरी नै अब हामी बस्तीमा हो, काम गर्नुपर्छ। यसरी डल्ले खोर्सानीहरू, सब्जीहरू, रामभेँडाहरू रोपेर यसरी दुःख चलाइरहेको छौँ सर। अब हामी लाइफ चलिरहेछ दुःख सुख यसरी नै हामीलाई। र पहिला पनि यसरी हामी काम गर्थ्यो, तर त्यति सक्थेन यति साह्रो गर्नु। अब यो पालि चाहिँ अब एकदमै आइसिएआर डिपार्टमेन्टलाई हाम्रो मनको हृदयबाट धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले एकदमै हामीलाई सपोर्ट गर्नुभयो, हामीलाई यो मल्चिङ प्लास्टिकहरू दिनुभयो र बर्मिकम्पोस्ट यो मलको लागि दिनुभयो र मेसिनहरू दिनुभयो। हामीलाई एकदमै काम गर्नु सजिलो भयो कि हामी।
मेसिन भन्नाले जमिन जोत्ने मेसिन?
जी सर।
अच्छा, पहिला के गर्नुहुन्थ्यो? जोताइ के केले गर्नुहुन्थ्यो?
जोताइ गर्थेन, यसरी नै अब कोदालोले खन्थ्यो बारी, रोस लगाएर 500 रुपियाँ रोस दिनु पर्थ्यो साथीहरूलाई र यति गर्नु सक्थेन र कम्ती कम्ती रोस अब काम यतिको बेसी गर्नु सक्थेन मेसिन जति।
अच्छा, त विशेष तपाईँले आइसिएआरको कुरा गर्नुभयो नि, आइसिएआरको तर्फबाट तपाईँले भन्नुभयो अघि यो सबै मल्चिङ सिटहरू पनि पाउनुभयो, अरू सम्पूर्ण व्यवस्थापनमा उहाँहरूको योगदान छ। जब तपाईँले पाउनु भएन, उहाँले दिनुभएको थिएन केही पनि सहयोग अघि, नपाउँदा कसरी, कस्तो दुःख थियो र उहाँले जब अनेक सहयोग तपाईँलाई गर्नुभयो, कस्तो जीवनमा परिवर्तन पाउनुभयो, रुपियाँ पैसा कमाउन, हातमा रुपियाँ आउनमा कतिको सहयोग पुग्यो?
अब आइसिएआरले यसो नदिइरहेको बेलाको टाइममा चाहिँ अब हामी रोप्थ्यो, यति राम्रो आउँथेन, जहाँले जङ्गल भइजान्थ्यो, प्लास्टिक हुन्थेन, यसरी पुरै गोडिरहनु पर्ने, किरा लाग्थ्यो। अब पैसाको त अब साह्रै पर्थ्यो बस्तीमा। अब यो पालि चाहिँ अब धेरै यसरी सपोर्ट पाउँदा चाहिँ हामीले पैसा पनि धेरै खेलाउनु पाउँदो रहेछ, किनकि चलाउनु पोहोर पनि खोर्सानी 150 केजी बेच्दाखेरि मैले 42,000 चाहिँ यसरी कमाएको छ डल्ले खोर्सानीबाट।
यसपालि त योभन्दा ज्यादै पकाउनुहुन्छ?
यो पालि चाहिँ जुन मेसिन पाएको दिन चाहिँ यो पालि जुन मैले 2500 बोट लगाएको छ, त्योभन्दा डबल त्यसरी नै अब बेसी नै आउँछ त्योभन्दा।
मार्केटिङमा के प्रब्लम छ?
मार्केटिङमा हाम्रो प्रब्लम अलिअलि छ। अब सरकारबाट त हेर्दैन, अब हामी खै यताउता सेल गराउँछौँ, साथीभाइले किनिदिन्छ, उता डिमान्ड आइरहन्छ यता।
अच्छा, उहाँ तपाईँको श्रीमती? हजुर। तपाईँलाई नमस्कार छ, के नाम पर्यो?
गेमित लेप्चा।
गेमित लेप्चा। तपाईँको माइती गाउँ कहाँ पर्यो?
लिङदोङ, अप्पर लिङदोङ।
अप्पर लिङदोङ, है। तपाईँ यहाँ बिहा गरेर जब यहाँ आउनुभयो नि, कस्तो लाग्थ्यो तपाईँको यो ठाउँ? अन्त त्यतिखेर त सायद आइसिएआरले आएर सपोर्ट पनि गरेको थिएन तपाईँलाई, होइन? कस्तो लाग्थ्यो? अन्त अहिले गएर जुन प्रगति भएको देख्दा कस्तो लाग्छ?
अहिले त धेरै राम्रो लाग्छ, अब धेरै सजिलो है। आइसिएआर डिपार्टमेन्ट आउनु भएकोदेखि चाहिँ हामीलाई धेरै सजिलो भएको छ। पहिला त अब त्यति आइडिया पनि थिएन, कम्ती कम्ती सब्जी रोप्थ्यो है, त्यति अब बेच्नु त्यस्तो आइडिया केही थिएन। फेरि साह्रो पनि साह्रो, अब कोदालोले खन्नु पर्थ्यो। अब के अब सब्जी रोप्यो भए पनि जार पुरा गोडिबस्नु पर्ने, अन्त त्यति इच्छा पनि लाग्थेन त्यति त्यो टाइममा। अहिले त धेरै अब इन्ट्रेस्ट भएर आउँछ है। अब यत्रो आइसिएआर डिपार्टमेन्टले यसरी अब प्लास्टिकहरू दिनुभयो, झन् त्योभन्दा दामी चाहिँ अब हामीहरूले मेसिन, जोत्ने मेसिन दिनुभयो, त्यसले त धेरै हामीहरूलाई सुबिस्ता भयो है। अब खन्नु पऱ्यो भने त अब हामीहरूले यो एउटा गारामा 3-4 दिन लाग्छ। अब दुईजना, अब हामी दुईजना मिलेर चाहिँ 3-4 दिन लाग्छ। अब मेसिन छ भने चाहिँ एक दिनमै सक्ने
तपाईँ श्रीमान सँगसँगै बराबर खन्नुहुन्छ?
बराबर नै अब सघाइदिन्छु उहाँसँग। हजुर।
यसलाई मल चाहिँ के दिनुहुन्छ तपाईँ?
हजुर?
मल के लगाउनुहुन्छ?
बाख्राको मल दिन्छु यो।
गाई पाल्नु भएको छैन?
छैन।
बाख्राको मलबाट सप्रेको छ?
दामी भएको छ ल।
कति पाल्नु भएको छ बाख्रा?
बाख्रा नौवटा थियो, तिनवटा चाहिँ सेल गर्यो।
नौवटा थियो।
सानो सानो बच्चा चाहिँ पाल्नेहरू किन्ने भएर चाहिँ सेल गरिदियो।
अच्छा।
डल्लेमा चाहिँ बाख्रा मलले चाहिँ दामी हुँदो रहेछ।
राम्रो हुँदो रहेछ?
लै, लै।
ओ, अच्छा, अच्छा। अन्त आइसिएआरबाट अझै के चाहनुहुन्छ तपाईँहरू?
आइसिएआरबाट अब अझै त्यो हामीहरूले अब फार्ने मेसिन चाहिँ अलिकति जरुरी भइरहेछ। फार्ने मेसिन हुन्छ नि त्यो, त्यो चाहिँ जरुरी, अब उहाँलाई अब रिक्वेस्ट गरिरहेछ, एउटा दिलाइदिनुहोस् भनेर। फार्ने मेसिन चाहिँ एउटा चाहियो।
को आउँछ तपाईँकोमा दैनिक आइसिएआरबाट यहाँ?
स्वरूप सर, स्वरूप सर आउनुहुन्छ।
स्वरूप सर आउनुहुन्छ। जाइ पनि पुग्नुहुँदो रहेछ नि त राम्रो छ।
उहाँ। उहाँ एकदमै राम्रो छ। सपोर्ट गर्नुहुन्छ।
आज त जेडी साहब पनि आउनुभएको छ। आइसिएआरको सबैभन्दा उच्च अधिकारी नै आउनुभएको छ, उहाँलाई के भन्नुहुन्छ?
एकदमै धन्यवाद उहाँलाई, मनको हृदयबाट उहाँलाई धेरै धेरै धन्यवाद। उनीहरूको सपोर्ट पाउनुभयो हामीले।
अझै भविष्यमा कति उत्पादन गर्ने विचार राख्नु भएको छ? अहिले पोहोर 1000 लगाउनु भयो, यसपालि 2500 लगाउनु भयो, अझै अर्को साल?
अर्को साल अझै यहाँ यसरी जङ्गल छ, अब सबै यो अर्को पालि त अब मेसिन पाएको छ, डल्लै खोलिदिने।
यो उँभोको जङ्गलहरू सबै खोलिदिने।
लै, लै, मेसिन पाएको छ कि यो पालि।
कति बाँझो थियो है, यो मेसिन आएकोदेखि त पुरा हामीहरूले बाँझोहरू पनि खोलेर पनि ज्यादा डल्लै लगाएको छ।
मिसिन।
हाम्रो स्टेट गभर्मेन्टको हर्टिकल्चरहरूको कोही आउनु भएको छ?
अहँ, अझैसम्म आएको छैन। हर्टिकल्चरबाट त केही उयो पाएको छैन हामीले। हजुर, आइसिएआर डिपार्टमेन्ट चाहिँ एकदम हामीलाई चाहिँ राम्रो लाग्यो।
राम्रो लाग्यो।
हजुर।
अच्छा, हुन्छ, धन्यवाद है। फेरि भेटौँ। अर्को साल आउँदा धेरै प्रगति भएको देख्न पाइयोस्। यो जङ्गलहरू, बन्जर जङ्गलहरू नरहोस् भन्ने हामी पनि कामना गर्छौँ। धन्यवाद तपाईँलाई।
धन्यवाद तपाईँलाई पनि।
कृषकहरू केवल खेतीमा मात्र सीमित नभई मूल्य अभिवृद्धितर्फ पनि उन्मुख भएका छन्। डल्ले खोर्सानीबाट अचार उत्पादन, बोटलिङ तथा बजारमा बिक्री वितरण गर्ने कार्यमा पनि उनीहरू बिस्तारै अघि आउन थालेका छन्। स्थानीय बजार जस्तै लाचुङ, लाचेन, चुङथाङ, गान्तोक लगायत क्षेत्रमा उत्पादनको बिक्री भइरहेको छ भने भविष्यमा अन्तर्राष्ट्रिय बजारसम्म पुर्याउने सम्भावना पनि उत्तिकै बलियो देखिएको छ। आइसिएआरका वैज्ञानिकहरू, कर्मचारी तथा समन्वय निकायहरूको सक्रिय सहभागिता र कृषकहरूको मेहनतले यो अभियानलाई अझ सशक्त बनाएको छ। ट्राइबल सब प्लान परियोजना मार्फत वन क्षेत्रका समुदायलाई समेटेर समावेशी विकासको मार्ग पनि खुलाइदिएको छ। यस सम्बन्धमा बताउनुहुन्छ आइसिएआरका वैज्ञानिक डाक्टर सौरभ शाह।
हम लोग जो जितना भी फार्मर प्रोडक्शन करते हैं, ये सारे मंगन मार्केट, लाचेन, लाचुंग तक डिस्ट्रीब्यूट हो जाता है। अपना लोकल जो मार्केट चेन डेवलपमेंट है। कभी कभी जब ज़्यादा प्रोडक्शन आ जाता है, एक दो जगह ही हम लोग फेस किया है, बहुत ज़्यादा प्रोडक्शन आ गया, वहाँ पर मार्केटिंग का थोड़ा सा प्रॉब्लम होने से हम लोग उसको पोस्ट हार्वेस्ट के लिए प्रमोट करते हैं। अच्छा। उसके लिए। बट नॉर्मली हम लोग जो देखे हैं, डल्ले खोर्सानी का मार्केट डिमांड इतना है, अगर बहुत बड़ा क्लस्टर में किसी जगह नहीं हो रहा है, जैसे एक दो फार्मर ऐसे स्कैटर्ड में, इसमें मार्केटिंग का कोई प्रॉब्लम नहीं होता है normally. We have not faced any problem here. और अभी आप, हम लोग देखे हैं, हर घर में इतना डिमांड है ये डल्ले खोर्सानी करने का। कोई जिसके घर में छोटा जगह है वो भी करेगा, जिसके जगह बड़ा जगह है वो भी करेगा, मतलब इतना डिमांड है। बहुत रेयरली आपका ऐसा होता है कि सिचुएशन में जहाँ पर थोड़ा सा डिमांड में गड़बड़ हो जाता है। ओवरऑल तो हम लोग, we have not faced any problem regarding marketing from here. ये मंगन मार्केट, कभी कभी गैंगटॉक मार्केट में भी यहाँ से ट्रांस जाता है।
कोई कोई फार्मर ऐसा भी है सर, जो कि बोटलिंग करके पूरा पिकल्स तैयार करके भी मार्केटिंग कर रहा है कि नहीं?
है सर, एक दो फार्मर है जो करता है, बट लिमिटेड है।
लिमिटेड है।
लिमिटेड है, क्योंकि उनका डिमांड ही पूरा हो रहा है, मार्केट डिमांड पूरा नहीं हो पा रहा है, तो उसके बाद पोस्ट हार्वेस्ट ऑप्शन वो प्रोडक्ट नहीं करता है ज़्यादा।
इस तरफ आइसीएआर कोई कर सकता है सर आने वाले?
हाँ, आईसीएआर कर सकता है।
अच्छा।
ICAR in future we will do, but उसका डिमांड के लिए जो एक्सेस प्रोडक्शन है, हम लोग सिर्फ एक दो जगह ही देखे हैं जहाँ पर ये एक्सेस डिमांड वाला प्रॉब्लम आया है, बाकी जगह उतना प्रॉब्लम नहीं है। इसका मार्केट बहुत अच्छा होता है।
डिजीज का भी कोई प्रॉब्लम नहीं है सर?
कोई डिजीज का प्रॉब्लम नहीं होता है इसका।
अच्छा।
इसका कोई प्रॉब्लम नहीं होता है। इसका हम लोगों का एक प्रॉब्लम होता है नॉर्मली, ये जो क्रॉप है, हम लोग क्रॉप रोटेशन बोलते हैं।
हाँ, हाँ, हाँ।
ये जैसे इस बार हम लोग ये लगा दिया है, ये डल्ले खोर्सानी 3 साल तक ये जगह रहेगा।
जी।
बट 3 साल बाद इस फील्ड में हम लोग डल्ले खोर्सानी रिकमेंड नहीं करते हैं।
नहीं करते।
यहाँ पर आपको क्यूकरबिटेशियस कोई क्रॉप, वो उसमें चलना सही रहेगा।
अच्छा।
क्योंकि उसमें ये करने से फिर डिसीज आने का चांस ज़्यादा होता है। और इनिशियल स्टेज में थोड़ा सा एक दो जगह, यहाँ पर नहीं है, लिंगथेम में एक जगह हम लोग काटवर्म का इन्फेस्टेशन देखे हैं।
अच्छा।
एक दो जगह होता है, बट वो स्पोराडिक है, उतना प्रिवेलेंट नहीं है वो।
अच्छा।
और लेकिन ये डल्ले खोर्सानी अगर फिर सेकेंड साइकिल में 3 साल बाद कंटिन्यूअस करेगा, तो जो रूट रॉट है वो सारा आना शुरू कर देगा।
यहाँ भी सर इरिगेसन और सिंचाई के लिए भी कोई सपोर्ट मिला है कि?
हाँ, यहाँ पर हम लोग कोई भी प्रोग्राम जहाँ पर हम लोग गांव में शुरू करते हैं, हम लोगों का फर्स्ट स्टेप होता है वहाँ पर पानी सिक्योर करना।
अच्छा।
तो यहाँ पर 3 साल पहले हम लोग हर घर में पाइप दे रखे हैं, उसका नेटवर्किंग बना के सिंपल ग्रेविटी फ्लो में जो पेरेनियल स्ट्रीम होता है उसका पानी से वो ग्रेविटी फ्लो में हर घर में पहुँचाना हम लोगों का फर्स्ट काम होता है।
अच्छा।
उसके बाद प्रोडक्शन आएगा, क्योंकि एक घर में पानी पहुँचेगा, आदमी खुद खाएगा, उसके बाद पेड़ को खिलाएगा।
अच्छा।
हम लोगों को ये प्रिंसिपल है कि पहले घर में पानी पहुँचाओ, आदमी पहले उसको यूटिलाइज करे, उसके बाद जो एक्स्ट्रा रहेगा वो पेड़ में देगा।
अच्छा।
तो यही प्रिंसिपल में फर्स्ट हम लोग कोई भी गांव में जहाँ पर भी इंटरवेंशन होता है, फर्स्ट होता है कि पानी सिक्योर करो उस जगह का।
सर, छोटोमा तपाईँको सन्देश दिनुहोस् न जङ्गुवासीलाई, ताकि अझै ऊर्जावान बनुन्।
जङ्गु हेर्नु, हाम्रो डल्ले मात्रै होइन, अरू कतिवटा फसल रहेछ, जसरी तपाईँहरू यसको वाटरमेलन, तरबुजको खेती गर्नुभएछ। कतिवटा फसल यस्तो रहेछ, मधेसमा हुन सक्दैन, डल्ले मधेसमा हुन सक्दैन, यसले गर्दा तपाईँ प्रिमियम प्राइस पाउँदो रहेछ। अरू फसल यस्तो सेलेक्ट गर्नु, अफ सिजन हामी भन्छौँ, अफ सिजनमा मात्रै होस्, उसको दाम राम्रो पाउँछ। न त मधेससँग जसरी चिसोमा हामी गर्छौँ, ब्रोकली, क्याबेज, कलिफ्लावर यो सबै मधेससँग हामी कम्पिटिट गर्न सक्दिनँ। यस्तो क्रप नलगाउनु, यस्तो क्रप लगाउनु जुन मधेसमा भएको छैन, कम्पिटिसन हुँदैन, यस्तोमा राम्रो दाम पाउन सक्छ र किसानको आम्दानी वृद्धि हुन्छ।
यसरी आइसिएआरको प्रयास, आधुनिक प्रविधिको प्रयोग र कृषकहरूको समर्पणले ग्रामीण अर्थतन्त्रलाई मजबुत बनाउँदै दिगो विकासतर्फ उन्मुख गराइरहेको स्पष्ट देखिन्छ। यो पहल केवल खेती मात्र होइन, समग्र जीवनस्तर उकास्ने एउटा सफल उदाहरणको रूपमा प्रस्तुत भएको छ। कृषकले यो ट्राइबल सब प्लान परियोजना अन्तर्गत जुन असुविस्ताहरू महसुस गरेका छन्, यसलाई परिणत गरी सम्पूर्ण सुविधा उपलब्ध गराउने आइसिएआर कृतसङ्कल्पित रहेको जानकारी साझा गर्नुहुन्छ आइसिएआर सिक्किम तादोङका कार्यालय प्रमुख डाक्टर अशोक कुमार।
पहिला त यो भनौँ म, यो हामी डल्ले खोर्सानी किन गराइरहेको यो बृहत स्केलमा?
ज्यू।
हाम्रो सिक्किमको लागि हाम्रो आदरणीय प्रधानमन्त्रीज्यूको सपना रहेछ डल्ले खोर्सानी, पम्सी, सुन्तला यसको प्रोडक्सन गर्नको लागि। अन्त हाम्रोमा किसानहरू गरिरहेको खोर्सानी यस्तै खाली जमिनमा गर्दाखेरि के हुन्थ्यो, पानी पर्दाखेरि पुरा झार उम्रिन्छ। झार उम्रेर विड र डल्लेको बिचमा न्युट्रिसनको कम्पिटिसन हुन्छ। उहाँलाई पनि खाना चाहिन्छ, डल्लेलाई पनि खाना चाहिन्छ, तर घाँसले बेसी खाना तानिहाल्छ। उसमा हाम्रो एउटा सिम्पल इन्टरभेन्सन रहेछ यो मल्चिङको। मल्चिङ लगाएर के हुन्छ, घाँस आउन दिँदैन। घाँस नआएर के हुन्छ, जति न्युट्रिसन हुन्छ डल्लेले पाउँछ। डल्ले पाएर राम्रो भएर आउँदो रहेछ र यसमा बिमार पनि कम्ती लाग्दो रहेछ, किरा पनि कम्ती लाग्दो रहेछ। यसले गर्दा फार्मर्सहरूले पनि एरिया बढाएको बढाएको, किन झार उखाड्दाखेरि पुरा लेबर लाग्छ, यो लगाएर फेरि लेबर लाग्दैन, कम्ती लाग्छ, आफ्नो घरको मान्छे नै गर्न सक्छ यसमा। अन्त यसले गर्दा यो हामी ठुलो लेभलमा गरिरहेको छौँ, डल्ले खोर्सानी जङ्गुभरि गरिरहेको छौँ। अन्त तपाईँ अर्को कुरा यो भन्नुभयो, हाम्रो डिपार्टमेन्टबाट के सहयोग दिन्छ यो जङ्गलहरू बाँझो जमिन फाडेर नयाँ खेती बनाउने। म तपाईँले पहिला पनि भनेको थियो, सिक्किम स्टेटको सबै दर्शकवृन्दहरूलाई भन्न चाहेको, हाम्रो डिपार्टमेन्ट सहुलियत बाँड्ने डिपार्टमेन्ट होइन।
होइन।
सहुलियतको सबै पैसा जान्छ स्टेट डिपार्टमेन्टमा, State Horticulture, State Agriculture Department, Government of Agriculture, Government of Sikkim Horticulture Department as well as Agriculture Department of Government of Sikkim। अन्त उहाँहरूकोमा थुप्रो यसको पैसा आइरहेको हुन्छ। हाम्रो त यो एउटा स्मल स्केलमा रिसर्चको लागि हामी ट्राई गर्छौँ। हाम्रो जुन टेक्नोलोजी हुन्छ, सबै ठाउँमा त गर्न सक्दिनँ, एक दुई ठाउँमा मात्रै सेलेक्ट गरेर गर्छौँ। तर जति सक्दो हाम्रोमा पैसा हुन्छ, प्रोजेक्टको पैसा हुन्छ, उहाँबाट सहुलियत किनेर उहाँको के जरुरत रहेछ कस्टमाइज वेमा हामी उहाँलाई डिस्ट्रिब्युसन गर्न सक्छौँ सर। तर बृहद स्केलमा गर्नेको लागि Government of Sikkim Horticulture Department and Agriculture Department, उहाँहरूसँग सम्पर्क गर्नु एकदम बेस्ट वे हुन्छ।
अच्छा।
यस सम्बन्धमा बागवानी विभागका अधिकारीगण यसो भन्नुहुन्छ।
सर, यो मल्चिङ प्लास्टिक युज गरेर चाहिँ एडभान्टेज चाहिँ के छ भन्दाखेरि चाहिँ, अफकोर्स हाम्रो मल अब खेरो जाँदैन, लाइक मल स्पेसिफिक प्लान्टमा पस्छ, होइन ल, लाइक स्पेसिफिक प्लान्टमै हामीले एप्लाई गर्छ। न्युट्रियन्ट्स, लाइक दबाई पानी पनि त्यसमै एप्लाई हुन्छ, होइन ल। अन्त प्लान्टको ग्रोथ पनि राम्रो हुन्छ, प्रोडक्सन पनि राम्रो हुन्छ ल। त्यो चाहिँ एडभान्टेज हो। अन्त अल्सो एडभान्टेज के छ भन्दाखेरि ज्यादा विडिङ प्रब्लम, विड्सको प्रब्लम पनि ज्यादा हुँदैन, होइन ल। किन भन्दाखेरि तपाईँले देख्नुहुन्छ है, यहाँनिर ज्यादा विड्सहरू पनि छैन, होइन ल।
कसरी काम गर्नुहुन्छ आइसिएआर र हर्टिकल्चर डिपार्टमेन्टको, कस्तो प्रकारले एउटा कोअर्डिनेसनमा काम भइरहेछ यहाँ?
सर, हामी यहाँनिर हुनु त हामीले आफ्नो प्रोग्राम्सहरू इम्प्लिमेन्ट गर्दैछ है ल। अन्त साइमल्टेनियसली उहाँ चाहिँ हामी आइसिएआरसँग चाहिँ 2021सँग कोलाबोरेट भएको हो। अन्त उनीहरूसँग हामीले एक्सटेन्सन वर्क्सहरू पनि गर्दैछ ल। उनीहरूसँगै हामी हिँडेर चाहिँ उनीहरूसँगै उनीहरूको प्रोग्राम प्लस साइमल्टेनियसली हामीले आफ्नो प्रोग्राम्सहरू पनि इम्प्लिमेन्ट गर्दैछ। हजुर, हजुर। हाम्रो दुईजना स्टाफ हुनुहुन्छ, उहाँ आइसिएआरसँगै जानुहुन्छ, अन्त म पनि उनीहरूसँगै त्यो गर्छु ल।
अहिले यो कोलाबोरेसनमा के भयो भन्दाखेरि उहाँहरूले हामीलाई टेक्निक्सहरू जति अहिले इम्प्रुभ टेक्निक्सहरू जति गर्नुपर्ने त्यो हामीलाई सिकायो। साथसाथमा हामी हर्टिकल्चरमा म्यान पावर थियो, हामीले त्यसलाई चाहिँ युटिलाइज गरेर चाहिँ उहाँहरूको साथसाथमा चाहिँ काम गर्दाखेरि के भयो, पहिला यहाँ हाम्रोमा कस्टम हायरिङ सेन्टरहरू थिएन। अहिले हाम्रोमा यहाँ हेर्नुहोस्, अहिलेसम्म उहाँले पाँचवटा बनाइसक्नु भएको छ।
अहिले यहाँ हामी जहाँ उभिएको छ, यो लिङथेम जग्गामा पहिला थिएन, अलिक अप्रोचेबल थिएन। अहिले हामी यो कोलाबोरेसनले गर्दाखेरि हामी आइपुग्यौँ हामी यहाँ। आज यहाँ उयो पनि भइसकेको छ, सामानहरू मजाले कस्टम हायरिङ सेन्टरमा मजाले कामहरू चल्दैछ। अन्त यो सामानहरू इफेक्टिभली युटिलाइज गर्दाखेरि चाहिँ के भयो भनेदेखि पहिला हाम्रो यहाँ प्रडक्सन हुन्थ्यो, तर अहिले कोलाबोरेसनले गर्दाखेरि हामीले पनि साथसाथमा मोनिटरिङ राम्रो गर्नु सक्यो उनीहरूलाई। अन्त प्रडक्सन बढेर गएको छ उनीहरूको। त्यही प्रकारले के भयो भन्दाखेरि चाहिँ उनीहरूलाई एकदम उत्सुक पनि भयो हाम्रो फार्मर्स। किन भन्दाखेरि चाहिँ यो चाहिँ एउटा प्याकेज जस्तो थियो नि। पहिला हर्टिकल्चरले प्रडक्सन गर्थ्यो, तर खालि अब एउटा प्रडक्सनमा सीमित हुँदै थियो। अब उहाँले यहाँ कस्टम हायरिङ सेन्टर ल्याएकोले गर्दाखेरि यो चाहिँ के भयो भन्दाखेरि प्रोसेसबाट जाने भयो। त्यसले गर्दाखेरि हाम्रो यो लोकल मार्केटमा मात्रै पुगेन हाम्रो यहाँको प्रडक्ट। त्यसले गर्दा चाहिँ बाहिर जानु थाल्यो, मार्केट बाहिर पक्रिनु थाल्यो। त्यसले गर्दा चाहिँ हाम्रो फार्मर्सहरू के भयो, 1-2 रुपियाँ देख्नु थाल्यो नि। त्यसले गर्दाखेरि चाहिँ उहाँहरू एकदम उत्सुक भएर अहिले झन् प्रडक्सन बढेर गएको छ, हाम्रो एरिया एक्सपान्सन बढेर गएको छ।
अब कृषकहरूको लक्ष्य अझै ठूलो भएको छ। अधिक क्षेत्रफलमा खेती विस्तार गर्ने, थप आधुनिक उपकरणहरू जस्तै ग्रास कटर र अन्य मसिनहरू प्रयोग गर्ने र डल्ले खुर्सानीको उत्पादनलाई व्यापक बनाउने उनीहरूले मनसाय लिइसकेका छन्। यस्तै यस्तै निरन्तर सहयोग, तालिम, बजार र व्यवस्थापन भइरह्यो भने डल्ले खुर्सानी उत्पादनको प्रमुख केन्द्रको रूपमा जङ्गु चिन्हित हुन सक्छ।
हम लोग अभी तक जितना भी टेक्नोलॉजी डेमोन्स्ट्रेशन किए हैं, उसमें सबसे ज़्यादा पोटेंशियल जो हम लोग देखे हैं, ये मल्चिंग टेक्नोलॉजी। मल्चिंग का सबसे बड़ा असर जो होता है, ये वीड ग्रोथ को कम करता है, घास को ग्रोथ को जो है वो कम कर देता है। तो इसीलिए क्रॉप वीड कंपटीशन कम करने के लिए ऑर्गेनिक में mulching is the one of the best way to get the better yield. तो डल्ले खुर्सानी में आपको यील्ड जब आता है तो मार्केट वैल्यू भी ज़्यादा होता है, तो फार्मर्स का प्रॉफिटेबिलिटी तो बढ़ जाता है। जो आपको बाहर में विदाउट मल्च में जो क्रॉप आएगा, इसमें आपको विथ मल्च में अराउंड 2 से 3 गुना ज़्यादा यील्ड आ जाता है। But farmers view point में ऑर्गेनिक एग्रीकल्चर में क्रॉप न्यूट्रिशन एक मेजर चैलेंज है, क्योंकि जो मैदानी एरिया है वहाँ पर हम लोग यूरिया अप्लाई करते हैं, SSP apply करते हैं, यहाँ पर सारा बैन्ड है। तो हम लोगों को alternative source of nutrition पेड़ को देना है। तो उसके लिए हम लोग जो टेस्ट करके देखे हैं, ये सीवीड एक्सट्रैक्ट, सीवीड एक्सट्रैक्ट जो ब्रांड एक है सागरिका, it is marketed by IFFCO. IFFCO का नाम हम लोग सब सुने हैं, public private initiative. IFFCO का ये है सागरिका, ये देखने में ये है इसका पैकेट। ये CSIR ने फॉर्मुलेट किया है। CSIR का सिंबल आप इधर दिखेगा, CSIR हम लोग सब पता है, CSIR जो है, और मार्केटेड बाय इफको। ये सागरिका जो प्रोडक्ट है, ये आप अगर पेड़ को खिलाओगे तो it will allow the plant to grow more. अभी हम लोग देखे हैं कि ये अगर हम नॉर्मली जो हम लोग ऑर्गेनिक एग्रीकल्चर में डिपार्टमेंट करते हैं, वो है बल्की ऑर्गेनिक मैन्योर देते हैं, मतलब वर्मी कंपोस्ट, FYM, ये सब देते हैं। अभी FYM के लिए जो यहाँ पर गाय है उससे निकाल के वर्मी कंपोस्ट बना के दे सकते हैं फार्मर। लेकिन अगर अदर बल्की मैन्योर अगर हम रास्ते में छोड़ के आएंगे, इतना ऊंचाई पे चढ़ के आने में हम लोगों को बहुत मुश्किल होता है कि कौन उतना लेके आएगा। हिल में सबसे बड़ा चैलेंज है बल्की ऑर्गेनिक मैन्योर कैरेज का। ये आपको कैरेज क्या, ये आप जेब में डाल के भी लेके आ सकते हो। ये ऐसा मार्केट है, ये जेब में डाल के लेके आ सकते हो। इसका डोज क्या है, इसका हम लोग देखे हैं मिनिमम दो डोज देना ज़रूरी है, मैक्सिमम तीन बार। एक जैसे ये स्टेज में आपको देना है, 3 टू 4 लीफ में, this is the best stage to give. Another one आपको जब प्री फ्लावरिंग स्टेज और and the third one is post flowering stage. अगर ये तीन स्टेज में हम लोग दे दिए हैं तो हम ये बोल सकते हैं कि फार्मर को यील्ड बहुत अच्छा आएगा, जो खेती बाड़ी का प्रोडक्शन आएगा वो बहुत अच्छा प्रोडक्शन आएगा। हम लोग देखें, its cost, it's around 5 to 6 times than control if we are applying. अभी इसमें मिट्टी को नहीं देना है, ये आपको मिट्टी पूरा ढक दिए हो, हम चाहते हैं कि पत्ते से ये सोख लेगा। आप पत्ते को स्प्रे करोगे, पत्ते इसको सोख लेगा। तो पत्ते सोख लेने से क्या होगा, आपको एफिशिएंसी बढ़ जाएगा। मिट्टी को देने से मिट्टी एब्जॉर्ब करता है, फिर पत्ता वहाँ से पेड़ उठाता है। यहाँ पर पत्ते को देने से डायरेक्ट पत्ता सोक कर लेता है। तो स्प्रे टाइम क्या है, आइदर अर्ली मॉर्निंग नहीं तो लेट इवनिंग, जब बारिश नहीं होगा। बारिश होगा तो आपको उसको स्टिकर देना पड़ेगा, एक स्टिकर मटेरियल उसमें डालना पड़ेगा बारिश वाला। और बिना बारिश वाला दिन में आप ओवरऑल स्प्रे कर दो, 1 घंटा बारिश ना होने दो, वो एब्जॉर्ब कर लेगा। अभी और एक बड़ा क्वेश्चन है कि इसका डोज कितना है। डोज है, ये जो आता है ये 40 ml का आता है। 40 ml one full sprayer, 16 ml sprayer का, 16 लीटर स्प्रेयर का, 16 लीटर स्प्रेयर में 40 ml, ये इसका एवरेज डोज है जो आप चिली के लिए यूज़ कर सकते हो।
हम लोग चिली, ब्रिंजल और अदर क्यूकरबिट्स, इवन मक्का में भी यूज़ किए हैं। बट लोकल क्रॉप जो होता है, उसमें आपको ज़्यादा एक्सेस डोज नहीं करना चाहिए, क्योंकि एक्सेस डोज होने से क्या होगा, वो बहुत लंबा हो जाएगा और हवा आएगा तो वो गिर जाएगा। कोई भी क्रॉप, लोकल क्रॉप में मैक्सिमम एक से दो स्प्रे, कभी भी तीन स्प्रे तक नहीं जाना है। हम लोगों को हाई यील्डिंग क्रॉप में अगर जाओगे, जिसका लॉजिंग नहीं है, उसमें तीन स्प्रे हम दे सकते हैं। जो लोकल क्रॉप है, एक से दो स्प्रे is better.
ये कहाँ अवेलेबल है सर अभी?
ये इफ्को का आउटलेट, मार्केटेड बाय इफ्को। इफ्को, ये CSIR ने डेवलप करके ये इफ्को को दे दिया है। ये सीवीड एक्सट्रैक्ट है, कंप्लीटली ऑर्गेनिक प्रोडक्ट है ये। ये जो इधर का जो घास होता है ना, ये सागर का घास से एक्सट्रैक्ट बनाया है ये। तो ये पूरा ही ऑर्गेनिक है। लेकिन इसका आपको सबसे बड़ा है, जड़ में भी नहीं देना है, आपको सिर्फ ये देना है। जैसे गाँव का जो मल आता है, वो मल आप मिट्टी में डालिए, बट ये आपको पेड़ पे डालिए तो एक दो स्प्रे करने से हो जाएगा। सबसे बड़ा हाँ?
परिणाम कैसे मिला इसका? रिजल्ट कैसे मिला इसका?
रिजल्ट हम लोगों को around 5 to 6 times than control.
अच्छा।
हम लोग उधर भी गए थे ना, जो देखे थे ये वाला, मैक्सिमम आप डिपार्टमेंट को भी ये कर लीजिए, सब जगह ये है। It's cost आप लोगों का एक पेड़ में नॉर्मली 100 से 150 ग्राम आता है मैक्सिमम।
अच्छा।
जो नॉर्मल मल वाला होता है ये वाला, इसमें आपको अराउंड 300 के आसपास आ जाएगा।
अच्छा।
300 के आसपास आ जाएगा, 300 ग्राम पर ये बड़ा वाला जो मैच्योर्ड पेड़ है।
ICAR सिक्किमले ट्राइबल सब प्लान परियोजना TSP अन्तर्गत डल्ले खोर्सानी खेतीलाई विस्तार गर्दै जंगु क्षेत्रका कृषकहरूको आय आर्जन, सिप विकास र आर्थिक सशक्तिकरणमा उल्लेखनीय योगदान पुर्‍याएको छ। आगामी दिनहरूमा सिक्किमका सबै जिल्लामा यी परिकल्पनाहरूलाई साकार तुल्याउने ICAR कृतसंकल्पित छ। सिक्किमको पहिचान बोकेको सिक्किमको डल्ले खुर्सानीले आधिकारिक रूपमा GI tag प्राप्त गरिसकेको छ र आज विश्व बजारमा समेत आफ्नो छुट्टै पहिचान स्थापित गर्दै आएको छ। यस अमूल्य सम्पदाको संरक्षण, गुणस्तरीय उत्पादन, मूल्य अभिवृद्धि र अन्तर्राष्ट्रिय बजारसम्म यसको पहुँच विस्तार गर्न हामी सबैले साझा प्रतिबद्धताका साथ अघि बढ्न आवश्यक छ।